नेपाली काँग्रेस सुदुरपश्चिम प्रदेश संसदीय दलले संसदीय दलको नेताबाट कमल बहादुर शाहलाई हटाउने निर्णय गरेको छ। नेपाली काँग्रेसका बहुमत प्रदेशसभा सदस्यहरूको विशेष बैठकले संसदीय दलको नेता फेर्ने निर्णय गरेको हो। यसै विषयमा कुराकानी गर्न यतिखेर मसँग नेपाली काँग्रेसका प्रदेशसभा सदस्य दिवान सिंह विष्ट हुनुहुन्छ। दिवानजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचार।
धन्यवाद।
एकाएक यहाँहरूले नेपाली काँग्रेस संसदीय दलको नेतालाई परिवर्तन गर्नुपर्ने, फेर्नुपर्ने अवस्था किन सिर्जना भयो?
यो एकाएक चाहिँ होइन, यो हाम्रो 1-1.5 वर्ष पहिलेदेखि हो। हामीले यो प्रदेशमा जो गर्नुपर्ने काम त्यो चाहिँ काम गर्न नसकेका हुनाले र हामीले यो मुख्यमन्त्री लगायत मन्त्रीमा पनि हेरफेर हुनुपर्छ भनेर हामीले पटक पटक भनिराखेका थियौँ र तपाईँहरूकै मिडियामा पनि हामीले धेरैचोटि भन्यौँ र अस्ति पनि हामीले यो कुरा गऱ्यौँ र उहाँले गर्दाखेरि फेरि पनि बैठक बस्दाखेरि र उहाँले होइन यो भन्ने कुराहरू गर्नुभयो। यसैका लागि हामीले बहुमत मान्य सदस्यज्यूहरूको बैठक बसेर अब दलकै नेतालाई चेन्ज गर्ने र यो चाहिँ परिवर्तन गर्ने भनेर हामीले त्यो सल्लाह गरेर त्यो निर्णय गऱ्यौँ।
भनेपछि अब सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन भएपछि नेपाली काँग्रेसकै नेतृत्वमा सरकार बन्छ कि अर्थात् अर्को पार्टीकोमा के हुन्छ?
यो अहिले चाहिँ के छ भनेपछि अब यो गठबन्धन सरकार हो सातै प्रदेशमा, हाम्रो सुदुरपश्चिममा पनि गठबन्धनकै भएको हुनाले गठबन्धनकै सरकार अहिले काङ्ग्रेसकै नेतृत्वमा बन्छ। यसमा चाहिँ नेतृत्व अहिले काङ्ग्रेसको चाहिँ हट्दैन।
जस्तो यहाँहरू 9 जना अहिले यतातिर हुनुहुन्छ, उतातिर पनि हुनुहुन्छ, बराबर सङ्ख्यामै हुनुहुन्छ होइन? अब जसो देउबा पक्ष र गगन पक्षको यो कित्ता छुट्टिएको पनि हो
होइन, यसमा चाहिँ अहिले पक्ष विपक्ष भन्नुभन्दा पनि अहिले चाहिँ सरकारले केही काम गर्न नसकेको कुरा र जो अहिले बराबरको कुरा गर्नुभयो, बराबर होइन। एकजना मान्यज्यू हाम्रो 7-8 महिनादेखि अहिले बाहिर विदेशमा हुनुहुन्छ, उहाँको उपस्थिति छैन। 9 जना हामीसित छ, उहाँहरूसित 8 जना भएको हुनाले अब यो त पार्टीले केन्द्रीय चाहिँ उसबाट निर्वाचन समिति गठन हुन्छ र त्यसमा मतदान भयो भने 8 र 9 हुन्छ। त्यसका लागि प्रक्रिया प्रोसेस अगाडि बढिसकेको छ।
अब कहिलेसम्म नयाँ सरकार गठन हुन्छ, के हुन्छ? र अर्को कुरा, अब यहाँलाई नै संसदीय दलको नेता चयन गर्ने र यहाँकै नेतृत्वमा सरकार बन्ने भन्ने पनि बाहिर एक किसिमको हल्ला छ, त्यो यथार्थ हो?
अब यसमा के हो भने अब म पनि पुरानो हो, म संविधान सभा सदस्य पनि भएको हो र अनि म पनि यो 74मा पनि सँगै चुनाव लडेको, अहिले प्रदेशमा भए पनि अब साथीहरूले के भन्छन्, अब यो बहुमत साथीहरूले अब मेरै नेतृत्वमा हुनुपर्छ भनेर भन्छन् भने अब जिम्मेवारीबाट पछि हट्ने कुरा पनि भएन। अब अरू साथीहरूले अरूलाई पनि बनाऊ भनेर यदि त्यो छलफल हुन्छ भनेपछि हामी त्यसमा पनि अहिले टुङ्गोमा पुगेका छैनौँ।
अहिलेसम्म त्यो विषयमा छलफल भएको छैन, को बन्ने के बन्ने भन्ने विषय।
भन्नाले अब अहिले मैले नै नेतृत्व गरिराखेको छु। अब त्यहीको साथीहरूसित अब फेरि पनि सल्लाह त गर्नु पर्यो नि। लोकतन्त्रमा अहिले यत्रो बहुमत चाहिँ मान्य सदस्यज्यूहरूले अब अहिले हाम्रो दलको नेता चेन्ज गर्नुपर्छ भनेको छ। अब उहाँहरूसित पनि सल्लाह गरेर हामी अब 1-2 दिनभित्र टुङ्ग्याउँछौँ।
हिजो मात्रै नीति तथा कार्यक्रम पेश भयो र आज पनि छलफल जारी थियो र यहाँहरूले एकाएक यो बजेटको पूर्व सन्ध्यामा सरकार परिवर्तनको यो खेल सुरु भएको छ, यसले गर्दा अलिकति बजेट प्रभावित हुँदैन?
होइन, बजेटमा के हुन्छ, बजेट त हामीले अब पहिले पनि यो दीर्घ सोराडीजीका पालामा पनि उहाँले बहुमत नलिन सकेर यही जेठको 28 गते सरकार चेन्ज भएको हो र त्यसमा चाहिँ अब चाहिँ जुन यो अफिसियलीहरू जुन चाहिँ यो जिल्लाबाट आउने कुराहरू त्यो इन्ट्री पनि सायद गरिराखेको छ र भोलि बजेट भने हाम्रो अब 28-30 अरबको बजेट हो। यसमा चाहिँ हामीले केही पनि समस्या हुँदैन। हामी यसलाई 2-4 दिन 10-15 दिन बजेट पछाडि गयो भने पनि त्यसमा पनि केही समस्या पर्दैन। यसले बजेटलाई कुनै किसिमको असर पर्दैन।
जस्तो यहाँले अहिलेको यो सरकारले प्रभावकारी रूपमा काम गर्न सकेन भन्नुभयो, प्रदेश राजधानीदेखि लिएर अन्य कुराहरूमा र विकास निर्माणका कामहरू पनि स्वस्थ गतिमा भयो भन्नुभयो। अब यहाँहरूको नयाँ नेतृत्व आइसकेपछि के अलिकति प्रभावकारी रूपमा काम गर्न सक्छ यो सरकारले भन्ने त्यो ग्यारेन्टी के छ?
अब यसका लागि त तपाईँहरू देखिहाल्नुहुन्छ नि। अब मैले अहिले तपाईँलाई भने सरकारले गर्नुपर्ने काम गर्न सकेन, यो 9 वर्षसम्म भएन, त्यसपछि भनेर भने अब हामीले पाउने भनेको अब वैशाखमा चुनाव भयो भने हामी त्यही 10 महिना जति यो सरकार रहन्छ। 10 महिनाभित्र हामी केही न केही गरेर देखाउँछौँ।
भनेपछि अब मोटामोटी कति दिन लाग्ला नयाँ सरकार पाउन यहाँको विचारमा?
अब यो त पार्टीको विधानअनुसार अब अगाडि बढ्ने कुरा हो। अहिले हामीले यो नेपाली काङ्ग्रेसको दलमा सचिवालयमा पनि दर्ता गरिसक्यौँ। दलको नेता मुख्यमन्त्री कमल शाहजीलाई गइसक्यो होला त्यहाँबाट जानकारी, र केन्द्रमा पनि केन्द्रीय कार्यालयमा पनि हामीले पठाइसक्यौँ। र अब केन्द्रमा पनि छिटोभन्दा छिटो यो निर्वाचन समिति गठन गरेर केन्द्रबाटै प्रतिनिधि आउँछ। अब यसका लागि हामी पहल गर्छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।